रूपा त्यो त अनुसारको डोको भएन कि, त्यो सानै सानो भयो डोको। पुरै एक डोको त छैन, पुरै एक डोको भयो भने त बोक्न पनि सकिन्न। हामी डरिन्छ भनेर मैले टक्क यस्तो पनि लगाइहालेँ, सनस्क्रिन पनि लगाइहाल्यौँ हामी सबै तिनजनाले। कस्तो छ भाउजू खाना?
मिठो छ।
काम गरेको बेला झन् मिठो हुन्छ नि।
त्यही पनि बनबाट।
So hello everyone, good morning अनि नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, हामी सबैजना ठिक छौँ हाम्रो घरतिर। साथीहरू आज फेरि धेरै दिनपछि मेरो भिडियो स्टार्ट भएको छ। बिहानै बिहान के भन्ने हो र, भात खाइसक्यौँ कि हामी 9 बजिसक्यो। हा साथीहरू, हाम्रो यतातिर चाहिँ दार खुलिरहेछ, दाउरा खुलिरहेछ। अनि दारको फेरि त्यो बाहिरको बोक्रा हुन्छ नि, त्यो बोक्रा निकाल्ने क्या, अनि जसले निकाल्न सक्छ त्यसरी लैजाने, दाउरा बाल्ने भनेर हामी दारको बोक्रा निकाल्ने काम छ आज। मम्मी र भाउजू गइसक्नु भएको छ। अनि मम्मी र भाउजूले हामी मात्रै एक डोको ल्याउँछौँ, जति सक्छौँ त्यति एक डोको मात्रै लिएर आउँछौँ भनेर जाँदा जाँदा अहिले त हामीलाई फोन गरेको थियो, ए छिटो एक घन्टा डोको पऱ्यो लिएर अनि बसुला लिएर आऊ भनेर हामीलाई फोन गर्नुभयो। फेरि हामी जान लाग्छौँ कि नानी यतातिर रेडी भइसक्यो डोको बोकेर। अनि बसुला खोजेको त बसुलाको त त्यो बिर नै भाँचिया रहेछ फेरि पुरै ठेलैदेखि। अनि फेरि बिर पनि हामी आफै हालेको कि, कस्तो राम्रो बनाएको छौँ हामी बसुला, देखाउँछु म तपाईँहरूलाई। अनि एक बोतल पानी लगिदिएर जान्छौँ हामी चाहिँ। भात तरकारी पाकिसकेको थियो। अनि मम्मीहरू भरि बिहान अब त्यो नास्ता खाएर जानुभयो थोरै थोरै, हामी भरि भातै खाएर जाऊँ न त, अलिक ढिलो हुन्छ होला भनेर फेरि बिहान केही नास्ता खाएको थिएनौँ, भातै खायौँ कि हामी दुई बहिनीले।
अनि एउटा सेतो चप्पल छ।
नानी यो हाल्दैन मलाई, बोतल हाल्दै त। अनि नानी म रूपा जान लाग्छौँ अहिले। अय्यो त्रि झाँट्यो। रमेश फेरि बाख्रावाला गएको छ, त्यो अहिले बाख्रा लिएर आउँछ, त्यसले हुन्छ। रूपा म नानी अब जान्छौँ। मम्मी र भाउजू गइसक्नु भएको छ साथीहरू त्यहाँ नि। अहिले त्यो दारको दाउरा त्यो बोक्रा खोसा खोस मान्छेले टाउकैमा घनले हान्छन् कि जस्तो, टाउकैमा बन्चरोले हान्छन् कि भन्ने जस्तो त्यहाँ एकदम भिडभाड हुन्छ क्या। पोहोर साल त्यस्तै भएको थियो। अनि यसपालि पनि त्यहाँको माहौल हेरौँ है, मान्छेहरू दाउरा भनेपछि मरिहत्तै त्यहाँ कस्तो गर्छन् कस्तो। अहिले म तपाईँहरूलाई देखाउँछु त्यहाँको भिडभाड, त्यहाँको अहिले त्यो बोक्रा खुर्काउँदाखेरि मान्छेहरूले कस्तो कस्तो गर्छन् हेरौँ है। अहिले केही हुन्न क्या, त्यही लगा कसले हान्थ्यो र खुट्टामा, सेम सेम त देखिन्छ त।
को भाइ?
रूपाले नि डोको बोकिसके, आफूभन्दा सानो डोको बोकिछ अझै। हामीले बोकेपछि ठिक्क मान्छे अनुसारको। रूपा त्यो त अनुसारको डोको भएन कि, त्यो सानै सानो भयो डोको। हिँड छिटो। ऊ ज्याकी पनि पछि लागिहाल्यो नानी, यो ज्याकी त घर बस्दैन कि, हामी कतै जानु पायो भने त। ओइ त घर जा। साथीहरू हेर्नुहोस् यहाँ मान्छेको भिडभाड यतादेखि लिएर पुरै भर्खर आइपुगेको छ अर्को टिप दार। अब त्यो दारको कोले खोसाखोस गर्छन् फेरि।
भल बनाउनु लाग्यो, युट्युबर बनाउनु लाग्यो ल है, राम्रोसँग बनाऊ।
राम्रोसँग काट्नुहोस् दाउरा।
त्यो रे यता
आइपुग्यो त मम्मी दार, अब त्यो कसलाई हो त?
यो हामीलाई
पालो पालो 5 नम्बरमा परेको छ। अब यो अब तातेकोमा आयो।
चाप्यो रे। ल चोट लाग्यो ज्याकीलाई, त्यही गर्छस् त अनि। मम्मी र भाउजू फेरि यहाँ यसरी हो कि बोक्रा चिराई हुने फेरि यहाँ।
सानो भए
अनि कस्तो त मम्मी, ग्रुप ग्रुपलाई हो दिएको? खै त भाउजूको दाउरा
माथि पनि पाइन्छ।
एउटा मुरा एक घरलाई त्यस्तो हो?
एक ट्र्याक्टरले एक घरलाई होला। अब तँलाई यी ग्रुप मिलाइदिए झगडा गर्छन्
ए
त्यो मेरो कोदालोले कराउनु न।
यति त गराउनु भएको छ दाउरा।
उता पल्टायो भने यसलाई यता पल्टाउनु।
यति धेरै दारको पुरै बोक्रा निकालिसकेर अझै पनि मान्छे यहाँ किरा परे जस्तो ज्याउ ज्याउ। उतातिर अर्को ग्रुप। यति ठुलो हाम्रो ज्याकी कहाँ गएर हेरेको छ हेर न त्यहाँ।
ज्याकी लगाएर पनि पारी।
यस्तो कुरालाई त जोख्नेमा त माया टुने बोकेर हिँड्दा म
साँच्चै रे अझै बोकेर हिँड्दै थियो अरे,
हो के यहाँ भाइले त अझै एउटा हातले सिमेन्टको पट्टा रुममा आउनुहुन्छ त्यो कुरा गर्नु।
अहिले पो अलि
घर ल्याउनु के
के बल त्यस्तो।
अहिले त के बराबर पऱ्यो बटा बन पनि अहिले त बराबर पऱ्यो।
ल साथीहरू मैले बोकिसकेँ एक डोको, पुरै एक डोको त छैन, पुरै एक डोको भयो भने त बोक्न पनि सकिन्न। ल बोक छिटो, सक्छौ कि नै बोक्न?
अहिले हालिदेऊ।
साथीहरू ल अब चाहिँ हामी घरतिर लाग्यौँ। आज दिनभरि ओसार्नु पर्ला जस्तो मानिरहेको छु कि मैले। अनि नम्बर अनुसार छ अरे, 5 नम्बरमा हुन्छ मम्मीहरू। अब फेरि 5 नम्बर 5 टिप आएपछि फेरि यहाँ पाल आउँछ। हामी एक खेप घर लगेर मम्मीहरूलाई भात ल्याइदिएर आउँछौँ। मम्मी त्यो बोतल नलग्ने त घर, आफ्नो सामानभरि।
ल खै लग्ने पानी अर्को बोतलमा ल्याउनु ल पानी।
अब त भात ल्याइदियो त जर्किन मलाई।
जर्किन लिएर आउन न भात ल्याइदियो ल नानी।
ल ल फाइनली घरसम्म त आइयो, तर म त बोक्नै नसकेर मेरो दुईवटा जति ठुल्ठुलो बोक्रा पनि नानीले हाल्यो आफ्नो डोकोमा। प्रभु म त सक्दैन बोक्न। मम्मीले भात हामीलाई यहीँ ल्याइदिने भन्नुभयो। मम्मीहरूलाई भात अनि एक जर्किन पानी लगेर जान्छौँ हामी फेरि। अघि निकालेको बोक्रा जति हामीले नानीहरू मैले दुई डोकोमा एकै खेपमा हामीले उठाइदियौँ। त्यो धेरै भागै परेको छैन क्या, मान्छे धेरै छन्, त्यसपछि थोरै थोरै आफ्नो भागमा थोरै थोरै परेको। अब फेरि अर्को टिप आएपछि पर्छ अरे, त्यही भएर भात लग्दै जान्छौँ क्या हामी फेरि। साथीहरू घामले डढिन्छ भनेर मैले टक्क यस्तो पनि लगाइहालेँ, सनस्क्रिन पनि लगाइहाल्यौँ हामी सबै तिनजनाले। थाल र भात छ क्या सासु बुहारीलाई।
आई
जर्किन कुन समाउने हो?
कस्तै हेर्दै अठटासे काँटाले
साथी भयो त यो पानीको पोखिन्छ कि नै, सब ठाउँ ढोका लगाएको खाने। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ, भात लिएर आइपुग्यो। मान्छेहरू भने भिड अझै कम नहुने भयो, अझै थपिया खान गयो क्या मान्छे। कति नम्बरसम्म छ अरे?
11 नम्बर।
11 नम्बरसम्म 11वटा टोली छ यहाँ, 11वटा टिम। कस्तो छ भाउजू खाना?
मिठो छ।
काम गरेको बेला झन् मिठो हुन्छ नि।
त्यही पनि बनबाट
वनभात भइरहेको छ यहाँ मम्मीलाई र भाउजूलाई, अरू सबले घर गएर खाएर आएलान्। साथीहरू हाम्रो पालको ट्र्याक्टर आइपुग्यो। अब हामी बङ्की बङ यसलाई चिरेर जति जति भाग पर्छ लगेर घर गयो भने बस्ने काम होइन। यहाँ हामी 2 घन्टा भयो बस्नु लाग्यो। के जातिबिति धौ यस्तो। ल अब धमाकेदारसँग यहाँ दाउरा कटिङ हुन्छ हाम्रो। साथीहरू म पनि सतिरहेको छु कि यहाँ। साथीहरू अब हामी यो लगेर जान्छौँ घर, त्यसपछि हामी अलिक पछि आउँछौँ कि, अलिक पछि आउँछ फेरि पाल। मम्मी आउँछ नि त, अब हामी सँगै जाने हुन्छ त।
पठाउने होइन बड्डी साथी।
अब यहाँ तल झर्न लागिरहेको छ।
बोक्नु त्यो एउटा हालिदिनु ल।
ए बड्डो आइरहेको छैन क्या एउटा हालिदियो क्या माथिको मलाई।
छैन कि
ल साथीहरू अब चाहिँ हामी लाग्यौँ घरतिर, योसँग हाम्रो 2 खेप हुन्छ।
कति मात्र भएको छ यसरी।
फाइनली साथीहरू फेरि अर्को टिप पनि लिएर आयौँ हामी। यहाँ डोको राख्ने आइपुग्यौँ घर, तर लास्टै गाह्रो भयो अहिले चाहिँ। दिउँसोको त्यो 12 बजेको घाम भयो नि त, 1 बजेको घाम, त्यही भएर मैले त त्यो बुली बस्छु ल अब। साथीहरू अब हामी एकछिन आराम गर्छौँ, त्यसपछि बल्ल जाने फेरि।
साथीहरू हेर्नु, अघि हामी दुई खेप दाउरा ल्याएर अनि फेरि सङ्गति गएर आयौँ भर्खरै। अनि अब मेवाको नास्ता आउँदैन,
अनि अगाडि खान्छ भने
अब मेवा काटेर खान्छु। पछि फेरि अब एक खेप ल्याउनु जाने हुन्छ होला सङ्गति पछि भनेको त अब सङ्गतिबाट आउँदाखेरिसम्म यहाँ 5:30 भइसक्यो। त्यही भएर अब हामी जान्नौँ दाउरा लिन, भाउजू जानुभएको छ। अब मेवा खाने, त्यसपछि फेरि आफ्नो आफ्नो कामतिर लाग्ने हुन्छ।
खुसै खुसाको खुसै दाना त त्यहाँ होइन, नुनिया रोटी कोही दियो।
सो साथीहरू मेरो चाहिँ यतातिर खाना पाक्दैछ, मैले भर्खर तरकारी बसालेको छु। रात पनि जुसुकै परिसक्यो नि त। अनि साथीहरू पछि दाउरा लिन जाने नै भएन क्या, भाउजू रूपा नानीहरू गएर एक खेप लिएर आएँ, भर्खरै आइपुगेका छन् तिनीहरू चाहिँ। मेरो चाहिँ खाना पकाउने काम भएको भएर साग बसाल्छु, साग टिप्ने काट्ने गर्ने भयो, बाख्रा आयो बाख्रा हुल्ने भयो, पानी भर्ने भयो, यताउति गर्दा काम त्यस्तै भयो, म जाने भएन। अनि अब साग बसालेको छु, अनि साग पाकिसकेपछि बल्ल फेरि भात पकाउने हो। पहिला साग बसालेको कि मैले। अनि साथीहरू अब रात पनि परिसक्यो, खाना पकाउनु छ, चल्लाहरू बस्दैछ, अब काम त्यस्तै नै बाँकी छ, मम्मीले पिसाउँदै हुनुहुन्छ। सो आज हामीले घर दुई खेप दाउरा पनि ल्यायौँ, ठिकै भयो, राम्रै भयो, अनि अलिकति गाह्रो पनि भयो। आजको लागि भिडियो यति नै हो साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.